यसमा चाहिँ काठ र फटाहरू बाँसको लाग्छ, पराल लाग्छ। त्यो पछाडिको हामी एकचोटि अलि लेपिदिने, मिलाएर गरिदिन्छौँ हामी। अगाडिको चाहिँ फुल पोजिसन यानि राम्रो चिटिक्क हेर्नुपर्ने हो।
कति गाह्रो हुन्छ यो मूर्ति बनाउनलाई?
गाह्रो त दाजु गाह्रै नै हुन्छ, अब के गर्नु, हाम्रो त यही पेसा हो। भएको छ कि अब पोहोरको चाहिँ 40-50वटा बिकेको थियो, यसपालि अब त्यति चल्दैन। अब के गर्नु, अब बनाउनु त बनाउनै पर्छ, अब हाम्रो यही पेसा हो। अब अलिअलि त्यही पनि भइहाल्छ, घर खर्ची यताउति।
अर्डर दिएर पनि बनाउँछ होइन, र बनाएर पनि हामी बेच्छौँ।
एउटा मूर्ति चाहिँ सानो हुन्छ भने 1-2 दिन लागिहाल्छ माटो काम गर्नमा, अनि त्यो फिनिसिङ गर्दा त कमसेकम 2-4 दिन लागिहाल्छ।
यो तपाईँको नसेलाएपछि लगभग भनौँ न 5 वर्ष जति।
अब हामीहरूको केही व्यापार छैन, अब हामीहरू गरिब मान्छे, अब सधैँ गरी खाने नै हो। अब के गर्नु, यही गरेर भइहाल्छ मेन्टेनेन्स अलिअलि। के छ, हामी आफ्नो कला हेराइरहेको छौँ, अब दर्शकहरूले हेऱ्यो भने कन्ट्याक्ट त गर्छ होला सायद।
विजय मण्डल।
विजय मण्डल।
हजुर।
यो ठ्याक्क बाटोमा जाँदै गर्दाखेरि तपाईँ कस्तो राम्रो मूर्तिहरू देखियो। के को मूर्ति यो? माटोको हो?
माटोको हो।
बनाउँदै हुनुहुन्छ माटोको मूर्ति? हातैले सबै मूर्ति बनाउनुहुन्छ?
हातैले।
हातैले।
हजुर।
कहाँ सिक्नुभयो यो मूर्ति बनाउन?
यो हाम्रो पुर्खैदेखि यस्तै गरिरहेछ कि बनाइरहेछ आमा।
तपाईँको यो पुर्ख्यौली पेसा पनि हो?
हजुर।
तपाईँहरू यहीँको स्थानीय हो?
होइन, यहाँ छिमेकी पर्छ यो।
यहाँ छिमेकी पर्छ।
हजुर।
अनि यहाँ आएर बनाइरहनु भएको छ यो मूर्तिहरू होइन? अनि यो मूर्ति चाहिँ कहाँ लगेर बेच्नुहुन्छ?
यो यहीँबाट बिकिन्छ।
यहीँबाट बिक्री हुन्छ?
हजुर।
यो के हो, कसैले अर्डर दिएर बनाउनु भएको हो कि अब बनाइसकेपछि चाहिँ कसैले देखेर किन्नुहुन्छ?
अर्डर दिएर पनि बनाउँछ होइन, र बनाएर पनि हामी बेच्छौँ।
विशेष गरी कस्तो कस्तो खालको मान्छेहरूले चाहिँ होइन के के प्रयोजनको लागि चाहिँ यो मूर्ति किनिने गरिन्छ?
यो तपाईँको सरस्वती पूजाको लागि हो।
सरस्वती पूजाको लागि के स्कुल, कलेज, होटलहरू?
स्कुल कलेज तपाईँको भयो, प्राइभेट पनि गर्छ घरमा राखेर पूजा।
यो सजावटकै लागि विशेष प्रयोग हुन्छ?
हजुर।
पूजाको लागि मात्रै कि सजावटको लागि पनि प्रयोग हुन्छ?
होइन, पूजाको लागि मात्रै।
पूजाको लागि मात्रै। यो कति टिक्छ? भित्र त तपाईँको फ्रेम चाहिँ काठको र तपाईँको के परालहरू हाल्नु भएको रहेछ, कति टिक्छ?
यो तपाईँको नसेलाएपछि लगभग भनौँ न 5 वर्ष जति।
ए, यसलाई लगेर सेलाउनु पर्छ?
हजुर।
कस्तो सेलाउने भन्नाले कस्तो हुन्छ? विशेष पूजा हुन्छ?
पूजापाठ सकेर अनि पूजाको दिन होइन, पूजाको भोलिपल्ट।
ए, पूजाको भोलिपल्ट पूजा गरिसकेपछि यसलाई लगेर खोलामा लगेर सेलाउने होला होइन?
हजुर।
जस्तो एक सिजनमा कतिवटा मूर्ति बनाउनुहुन्छ, कतिसम्म कमाइ हुन्छ?
एक सय खासै हुँदैन, त्यही 2 लाख जति।
एक सिजनमा तपाईँ प्रति व्यक्ति 2 लाखसम्म कमाइ हुन्छ
होइन, प्रति व्यक्ति होइन, जम्मा।
जम्मा गरेर। एउटा मूर्ति कतिमा बेच्नुहुन्छ?
एउटा मूर्ति हेरी हेरी, साइज हेरी हेरी छ।
कत्रो जस्तो अब तपाईँले अहिले यो बनाइरहेको साइजको मूर्ति हामीले हिसाब गर्ने हो भने यसलाई कतिमा बेच्न सकिन्छ?
2000।
2000 रुपियाँ। एउटा मूर्ति बनाउन कति दिन लाग्छ?
2 दिन।
2 दिन। यसमा रङ रोगन पनि हुन्छ पछाडि?
यो पछाडि हुँदैन, अगाडिपट्टि मात्रै हुन्छ।
ए, पछाडिपट्टि चाहिँ रङ रोगन हुँदैन, अगाडिपट्टि मात्रै हुन्छ। यसमा रङ रोगन गरिसकेको मूर्तिहरू चाहिँ हामीसँग यहाँ छैन है अहिले?
अहिले छैन।
रङ रोगन गरेपछि चिटिक्क राम्रो देखिन्छ होला। यो सबै सरस्वतीकै मूर्ति हो?
हजुर।
सरस्वती बाहेक अरूको चाहिँ मूर्ति छैन?
छैन।
तपाईँले विशेष सरस्वतीको मात्रै मूर्ति बनाउनुहुन्छ?
हजुर।
अरू चाडपर्वको लागि चाहिँ अरू खाले मूर्तिहरू चाहिँ बनाउनुहुन्न?
बनाउँछु।
जस्तो के के?
दसैँ भयो, छठ पर्वको भयो।
जस्तो दशहराको लागि अरू पनि बनाउनुहुन्छ होला होइन?
हजुर, दुर्गा मूर्ति।
दुर्गा मूर्ति।
हजुर।
अनि छठको लागि?
छठको लागि तपाईँको सूर्य भगवान्। हजुर, सूर्य भगवान्, छठ महारानी, गङ्गा महारानी सबै हुन्छ, सेटै हुन्छ कि।
ए,
घोडाहरू पनि बनाउँछु।
जस्तो यो कौशल सिक्नको लागि चाहिँ कति गाह्रो छ?
धेरै गाह्रो छ नि। लगभग भन्न मलाई नै भयो लगभग 15 वर्ष जति।
15 वर्ष भयो यो बनाउनु भएको।
हजुर।
15 वर्षमा अहिले पोख्त भइसक्नु भएको छ।
हजुर।
15 वर्षमा जस यो मूर्तिहरू बनाउनु पोख्त हुनुहुन्छ अहिले चाहिँ। अब तपाईँका छोरा नातिहरूले पनि यही कुरा सिक्दै हुनुहुन्छ कि आफ्नो सन्ततिलाई पनि यही कुरा सिकाउँदै हुनुहुन्छ कि छैन?
अहिले पढिरहेछन्।
अहिले पढिरहेछन्, सिकाउने विचारमा हुनुहुन्छ।
हजुर हजुर हजुर। उनीहरू पढिरहेछन् अहिले, पढेर अनि अहिले सानै छ कि।
कतिवटा छोराछोरी छन्?
मेरो दुईवटा छोरी एउटा छोरा।
दुईवटा छोरी एउटा छोरा। उहाँहरूलाई पनि सिकाउनुहुन्छ पछि गएर?
हजुर हजुर, पढाइसकेर।
तपाईँको स्थानीय घर चाहिँ कहाँ हो?
जहदा 4।
कहाँ रे?
जहदा 4।
जादाचार।
हजुर, मोरङमै हो, त्यो छेउमै, कटहरी छिमेकी पर्छ हाम्रो।
यही मोरङमै हो? छेउमा।
मेरो नाम चाहिँ असली शिवशङ्कर मण्डल हो, तर यहाँ साथीहरूले गौरीशङ्करले जानिन्छ।
गौरीशङ्कर भन्नुहुन्छ।
हजुर,
जस्तो यो मूर्ति देख्यौँ हामीले बाटोमा जाँदै गर्दाखेरि टेन्ट लगाएर यो मूर्ति बनाउनु भएको छ, सबै सरस्वतीकै मूर्ति बनाउनु भएको रहेछ। के प्रयोजनको लागि यो मूर्ति हो?
यो चाहिँ सरस्वती पूजाको लागि हो, खास गरी यो सरस्वती पूजाको लागि बनाएको हामी। यी बनाउँदै गर्दै बेच्दै त्यही हो, आफ्नो पेसा यही हो।
कसरी बनाइन्छ? अब यो माटोको देखिरहेको छौँ हामीले अगाडिपट्टि, पछाडिपट्टि फ्रेम चाहिँ फेरि तपाईँको छली परालहरू अनि के भन्छ बाँसहरू पनि हाल्नु भएको रहेछ।
यसमा चाहिँ काठ र फटाहरू बाँसको लाग्छ, पराल लाग्छ। त्यो पछाडिको हामी एकचोटि अलि लेपिदिने मिलाएर गरिदिन्छौँ हामी। अगाडिको चाहिँ फुल पोजिसन यानि राम्रो चिटिक्क हेर्नुपर्ने हो। अनि कस्टमरहरू आउँछ, सरहरू आउँछ, हेर्छ, लिन्छ विद्यार्थीहरू, यस्तै हो।
यहीँबाटै बिक्री हुन्छ?
हजुर हजुर
जस्तो यो विशेष गरी स्कुल र कलेजहरूमा चाहिँ सरस्वती पूजाको लागि लगिन्छ।
हजुर, स्कुल र कलेजको लागि र विद्यार्थीहरू पनि नानीहरू आउँछ, साथीहरू आउँछ, त्यही मिलाएर बनाउनु पर्छ, सानोतिनो ठुलो जस्तो हो मिलाएर।
जस्तो कति राम्रो बुट्टाहरू बनाउनु भएको छ यहाँनिर होइन? यो बुट्टाहरू छ नि, यो सबै बुट्टाहरू यो के भन्छ ऊहरू सबै हातैले बनाउनु भएको हो?
हजुर हजुर
यो होल मूर्ति सबै हातैले।
हजुर,
कति गाह्रो हुन्छ यो मूर्ति बनाउनलाई?
गाह्रो त दाजु गाह्रै नै हुन्छ, अब के गर्नु, हाम्रो त यही पेसा हो।
कसरी सिक्नुभयो यो मूर्ति बनाउन?
अब हामीहरू सुरुदेखि नै बुवाको बुवा चाहिँ बनाउनु हुन्थ्यो, त्यही घरबाट हामीले यस्तै सिक्दै गर्दै बनाउँदै।
भनेपछि पुर्ख्यौली हिसाबले नै तपाईँहरू यही पेसा गर्दै हुनुहुन्छ।
हजुर हजुर,
सरस्वतीको बाहेक अरू मूर्तिहरू पनि बनाउनुहुन्छ?
बनाउँछु। अब जसरी यो सकेपछि अब त्यो विश्वकर्मा पूजा आयो भने विश्वकर्मा बनाउँछु, यो दसैँहरू आयो भने मिल्छ भने बनाउँछु,
नवदुर्गाको बनाउनुहुन्छ, छठमा पनि बनाउनुहुन्छ अरे होइन?
बनाउँछु।
जस्तो यो मूर्तिहरू यहीँबाट नै तपाईँको बेचिन्छ कि यहाँ तपाईँको अर्डर पनि आउँछ?
यहीँबाट हामी बेचिन्छ र कुनै बिकेको मूर्ति चाहिँ अरू साथीभाइले हेर्छ भने अर्डर गर्छ भने बनाइदिन्छौँ हामी,
यसमा रङरोगन पनि गरिन्छ? अहिले त कुनैमा पनि रङरोगन गरिएको छैन। यसमा रङरोगन कस्तो हुन्छ?
राम्रै हुन्छ।
राम्रै हुन्छ।
तपाईँहरूसँग रङरोगन गरिसकेको फर्मेट त छैन होला, फोटो छ?
फोटो छ
अब यो पेसा होइन बिस्तारै बिस्तारै लोप हुँदैछ। अब जस्तो यस्ता खालको पेसा अब अहिले त तराई भागबाट पनि यस्ता खालका पेसाहरू बिस्तारै लोप हुँदैछन्, किनभने धेरै जसो चाहिँ रेडिमेड मूर्तिहरू आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूको पेसामा कतिको ह्याम्पर गरेको छ?
भएको छ कि अब पोहोरको चाहिँ 40-50वटा बिकेको थियो, यसपालि अब त्यति चल्दैन। अब के गर्नु, अब बनाउनु त बनाउनै पर्छ। अब हाम्रो यही पेसा हो, अब अलिअलि त्यही पनि भइहाल्छ, घर खर्ची यताउति।
एक सिजनमा कतिसम्म कमाउनुहुन्छ होला?
के चाहिँ
एक सिजनमा तपाईँले मूर्ति बनाउँदाखेरि या अब हिसाब गर्दाखेरि भनौँ, जस्तो यो सरस्वती पूजाको लागि मात्रै सरस्वतीको मूर्ति बनाउँदा चाहिँ एक सिजनमा कति पैसा कमाउनुहुन्छ?
एक सिजनमा त्यही काटीमारी 20-25 हजार आइहाल्छ, सबै खर्च काटेर त्यो रङरोगनको भाटासाटा किनेको भइहाल्छ, त्यसैमा मेन्टेन गर्छु, के गर्नु।
20-25 हजार। ओके, एउटा मूर्ति बनाउन कति समय लाग्छ?
एउटा मूर्ति चाहिँ सानो हुन्छ भने 1-2 दिन लागिहाल्छ माटो काम गर्नमा, अनि त्यो फिनिसिङ गर्दा त कमसेकम 2-4 दिन लागिहाल्छ।
जस्तो यस्तो ठुलो खालको मूर्तिहरू बनाउँदाखेरि चाहिँ जस्तो काहीँ काहीँ चाहिँ रथहरूसहित एकदम ठुल्ठुलो बनाउनु भएको छ, यो मूर्तिहरू बनाउनु चाहिँ कति समय लाग्छ?
यो चाहिँ सबै थोक एकै ठाउँ हुँदाखेरि 2-3 दिन लागिहाल्छ।
2-3 दिन लाग्छ।
हजुर,
जस आफ्नो मेहनतको कमाइहरू जस्तो उठ्छ यो बेच्दाखेरि।
उठिहाल्छ, मिलाएर भइहाल्छ। अब हामीहरूको केही व्यापार छैन, अब हामीहरू गरिब मान्छे, अब सधैँ गरी खाने नै हो, अब के गर्नु, यही गरेर भइहाल्छ मेन्टेनेन्स अलिअलि।
जस्तो यो हाम्रो भनौँ न संस्कृतिसँग जोडिएको कुरा हो, हाम्रो परम्परा, हाम्रो कल्चर होइन, रीतिरिवाजसँग जोडिएको कुरा हो। यो पेसालाई जोगाउनको लागि चाहिँ तपाईँलाई सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब के भन्नु, यो सबैभन्दा त दुःखको कुरा यो हाम्रो कि यो मूर्तिको सामान हाम्रो नेपालमा पाउँदैन, सामानै पाउँदैन।
सामानै पाउँदैन यसको। सामान भन्नाले कस्तो?
जसरी यसको चाहिँ अहिले यो माटोको होइन, जुनमा अब हामीलाई लुगाफाटा लगाउनु छ, त्यसको सिँगार लगाउनु छ भने
हजुर, ए यसमा लुगाफाटा श्रृङ्गार पनि लगाइन्छ पछि फेरि?
हजुर हजुर, योमा यो जसो यो माटो छ नि, योमा लाग्दैन, हाम्रो योमा कलरको काम मात्रै हुन्छ, त्यहीमा हामी डिजाइन कोरिन्छौँ होइन, जसो फोटोमा हेरिन्छ त्यस्तै हेरिन्छ।
हजुर हजुर
तर खास गरी हामीलाई जसो यो माटोको चाहिँ योमा मुकुट लाग्छ, केसी लाग्छ, त्यो नथिया हुन्छ नि हाम्रो लेडिसको सेट नथिया भन्छ हामीहरू, त्यो चाहिँ लिनुपर्छ।
हजुर,
तर हाम्रो यो नेपालमा पाउँदैन, त्यहाँ गएपछि त्यहाँ भन्सारै लिइहाल्छ।
इन्डियाबाटै सबै कुरा ल्याउनुपर्छ।
हजुर हजुर, ल्याउनु पर्छ, अलिअलि यताउति पनि मिल्छ, तर त्यहाँ गएपछि भन्सार काट्छ, भन्छ मूर्तिको सामान यता पाउँदैन, अब के गर्नु, त्यहीबाट ल्याउनुपर्छ। अब त्यहीमा हामीहरूलाई पनि पोसाउँदैन, के गर्नु, त्यही पनि मिलाएर गर्नुपर्छ, के गर्नु, यस्तै।
सरकारले यस्तो खालको हस्तकलाको काम गर्ने मान्छेहरूलाई चाहिँ ल्याउनु पर्ने, इम्पोर्ट गरेर ल्याउनु पर्ने सामानहरूमा चाहिँ केही प्रतिशत भन्सार छुट दियो भने तपाईँहरूको यो परम्परा जोगाइरहन सकिन्छ कि भन्ने तपाईँको विचार आयो नि त।
हजुर हजुर,
हस्, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई, श्रोताहरूलाई, के भन्छ हाम्रो दर्शकहरूलाई?
अब के भन्नु नि, अब हाम्रो त्यो कलाकृति राम्रो लाग्यो भने त त्यही, अब के भन्नु नि, ठिकै छ। हाम्रो जे छ हामी आफ्नो कला हेराइराखेको छौँ, अब दर्शकहरूले हेऱ्यो भने कन्ट्याक्ट त गर्छ होला सायद।
जस्तो तपाईँहरूले यो मूर्ति बनाउने बाहेक पनि होइन, थिम पार्कहरूमा होइन, फन पार्कहरूमा गएर यस्ता मूर्तिहरू सिमेन्टको पनि बनाउनुहुन्छ होइन, होटलहरूमा पनि गएर बनाउनुहुन्छ होइन?
हजुर, त्यो के भन्छ जगहरू हुन्छ, त्यो ठाउँहरू कुनै मेला ठेलाको हुन्छ, जसरी हामी इटहरीमा गोकुलम पार्कमा पनि गएर हामी बनाएको थियो सिमेन्टको र माटोको पनि। अनि विराटनगरमा हाम्रो 1008 लागेको थियो जुन बेला, त्यो बेला पनि बनाएको थियो। चतरामा त्यो कुम्भ मेला लागेको थियो, शिवलिङ्ग 1000 जति थियो, त्यो 1100 जति, त्यो पनि सायद बनाएको छु। हाम्रो बुवाहरू पनि गएको थियो सबैजना मिलेर।
जस्तो होटल र प्राइभेट घरहरूमा पनि अहिले त विशेष गरी यसो सानो पार्क जस्तो होइन, तपाईँको यसरी सजावटहरू भित्र इन्डोर आउटडोर बनाउने चलन छ, त्यस्तो ठाउँहरूमा चाहिँ गएर बनाउनु भएको छ कि छैन?
अहिले त्यस्तो ठाउँमा गएको छुइनँ, अब आयो भने त भइहाल्छ सायद,
जस कसैले तपाईँलाई सम्पर्क गर्नु पर्यो मेरो होटलमा अथवा मेरो घरभित्र पनि यस्तो बनाइदिन पर्यो, यस्तै मूर्ति मलाई चाहियो भन्यो भने जस्तो किसिमको मूर्तिको बनावट देखाए पनि बनाउन सक्नुहुन्छ?
बनाइदिन्छु।
बनाइदिन्छ।
हजुर हजुर
त्यसको लागि चार्जहरू जस्ट मिनिमल चार्जहरू लिएर तपाईँले बनाइदिनुहुन्छ नि?
हजुर, जे हुन्छ मिलाएर आफ्नो रोजीरोटी के हुन्छ मेहनत हुन्छ नि, त्यो जोडेर हामी बनाइदिन्छौँ।
हजुर, ओके। कसैले तपाईँलाई यो मूर्ति चाहियो भनेर कन्ट्याक्ट गर्न चाहनुभयो भने तपाईँको फोन नम्बर कति होला भनिदिनुहोस् त।
हाम्रो फोन नम्बर 98070388।
98070388।
हजुर,
त्यसलाई नम्बरमा एकचोटि फेरि हुन्छ, 98बाट यसरी नम्बर वाइज
9807000388।
388। हस्, तपाईँलाई धेरै धन्यवाद यो समयको लागि।
Thank you.